दर्शकवृन्द, म निरन्तर प्रत्यक्ष प्रसारणमा छु र यति बेला स्थानीय तहका सरकार प्रमुख, उपप्रमुख र प्रशासकीय प्रमुखहरूसँग भएका संवाद यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेकी छु। विशेष गरेर स्थानीय तहको सरकार यति बेला के गर्दैछ, कोभिड-19 को महामारी रोकथाम तथा नियन्त्रण लगायत अन्य जिम्मेदारी पनि छ। आर्थिक वर्ष सुरु हुन लागिसकेको छ र नीति तथा कार्यक्रमहरू पनि ल्याउने तयारीमा पनि जुटेको देखिन्छ। आउनुहोस् दर्शक पनि, यति बेला हामी सूर्यबिनायक नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ जूना बस्नेतज्यू, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते गरे हजुर।
आराम कुशल हुनुहुन्छ? पछिल्लो अवस्था कस्तो छ स्वास्थ्य क्षेत्रको?
सुन्यो?
हजुर, सुनिएको छ। हजुर, स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ विशेष गरेर सूर्यबिनायक नगरपालिकाका नगरवासीहरूको?
सूर्यबिनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा कोभिड-19 को यो लकडाउनलाई पालना गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू घरै बस्नु भएको छ। अति आवश्यक भन्दा बाहेक बाहिर निस्किनु भएको छैन। त्यो चाहिँ हामी हाम्रो नगरपालिकाको 10वटै वडा हाम्रो वडा अध्यक्ष सहितको हाम्रो टिमले निरीक्षण अनुगमन गरिरहनु भएको छ र साथै नगरपालिकामा अहिलेसम्म कोभिड-19 को सङ्क्रमण भएको व्यक्तिहरू चाहिँ अहिलेसम्म त्यस्तो भेटिएको छैन। त्यसले पनि हामीलाई अलिकति सकारात्मक भनौँ न एउटा कामहरू दिएको छ र समग्र नगरपालिकाको सूर्यबिनायक नगरपालिकाभित्र चाहिँ हाम्रो 8वटा हेल्थ पोस्टहरू छन्। त्यसपछि 3टा सहरी स्वास्थ्य क्लिनिक, एउटा नगरको आफ्नै स्वास्थ्य संस्था छ। त्यसपछि नगरपालिकाको 15 शैय्याको हस्पिटल छ।
यहाँनिर लामो
यसमा
यहाँले भनिरहँदाखेरि हस्पिटलहरू त छन्, तर स्वास्थ्य सेवा कसरी प्रवाह गरिरहनु भएको छ? कोभिड-19 को सङ्क्रमण भएको छ कि छैन अथवा त्यस्ता खालका प्रविधिहरू के अपनाइरहनु भएको छ? उहाँहरूको बाहिरबाट आउने नागरिकहरूको टेस्ट गर्नुभएको छ कि छैन जुनाजी?
हाम्रो सहरी स्वास्थ्य क्लिनिक नगरपालिकाको आफ्नै हस्पिटल गरेर सबै स्वास्थ्य संस्थाको स्वास्थ्य कर्मीहरूलाई सुरक्षित किट सहितको व्यवस्थापन गरिएको छ। अनि त्यो मात्रै नभइकन नगरपालिकामा हाम्रो आफ्नै 72 जना स्वयंसेविका महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई नगरपालिकामा यदि त्यस्तो कोभिड-19 को सङ्क्रमण भएका व्यक्तिहरू कोही भेट्यो भने ती व्यक्तिहरूलाई हामीले कहाँ लाने, सुरक्षित तवरबाट कुन ठाउँमा लाने भन्ने कुराहरू हामीले उहाँहरूलाई प्रशिक्षण सहित व्यवस्थापन गर्छौँ। र हाम्रो पहिलो चरणको राहत, दोस्रो चरणको राहत वितरणमा हामीले झन्डै 10,000 परिवारलाई राहत वितरण गरेका छौँ। र यो लकडाउन लम्बिँदै गएपछि हामीले अहिले चाहिँ राहतसँग रोजगार कार्यक्रम भनेर प्रत्येक वडामा 2-2 लाख रुपियाँ पैसा परेर त्यो पैसा चाहिँ राहत सँग रोजगार भन्ने कार्यक्रमलाई हामीले पठाएका छौँ। र वडामा अहिलेसम्म सूर्यबिनायक नगरपालिकाको 10वटै वडामा चाहिँ 500 जना घर परिवारको व्यक्तिहरू चाहिँ अहिले रोजगार गरिरहनु भएको छ। नाला सोर्ने, घारीहरू काट्ने, बाटो सरसफाइ गर्ने, बाँझो जमिन खन्ने यस्तो कामहरू गर्नुभएको छ। र सुरुमा विदेशबाट आउने नागरिकहरू हाम्रोमा 80 जना हुनुहुन्थ्यो, 53 जना पुरुष, 27 जना महिलाहरू हुनुहुन्थ्यो। उहाँहरूलाई आफ्नै घरको क्वारेन्टाइनमा राख्ने व्यवस्था दिएको थियो र उहाँहरू सबैलाई हाम्रो नगरपालिका हस्पिटलमा चेकअप गर्न लाँदाखेरि कसैलाई पनि पोजिटिभको एउटा चाहिँ नदेखिएको हुनाले हामीलाई खुसी नै लाग्यो। अहिले अब सबै सूर्यबिनायक नगरपालिकामा धेरै व्यक्तिहरू विदेश आफ्नो कामकाजको लागि, अध्ययनको लागि विदेश जानुभएको र गरेको छ र ती नागरिकलाई हाम्रो नगरपालिकाभित्रको नागरिकहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नलाई हामीले 100 बेडको क्वारेन्टाइनको व्यवस्थापन गरिसकेका छौँ। त्यो चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड त्यो अनुसारले हामीले क्वारेन्टाइनको आइसोलेसनको व्यवस्था गरेका छौँ।
र यहाँ कोभिड-19कै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै गर्दा नीति तथा कार्यक्रम पनि आइसकेको छ। यो वर्षको आर्थिक वर्ष सुरु हुन लाग्यो, अघिल्लो वर्ष अब फेरि ल्याउनु पनि छ। अघिल्लो वर्ष तपाईँले विनियोजन गरेका सामाजिक विकासका कामहरू कति जति भए, विशेष गरेर तपाईँले त्यसको प्रमुख हुनुहुन्थ्यो, कति जति बाँकी छन्, यथास्थितिबारे जानकारी दिनुहोला जुनाजी।
समग्र सूर्यबिनायक नगरपालिकाको हामीले अहिले हामीले तेस्रो वर्ष पुरा गरेर हामी चौथो वर्षमा पनि प्रवेश गरेका छौँ र यो कोभिड-19 ले गर्दाखेरि हामीले त्यस्तो खुल्ला रूपमा कुनै पनि कार्यक्रमहरू गरेर जनतालाई जानकारी गराउन सकेनौँ। यी हजुरहरूको मिडिया मार्फत हामीले हरेक कुरो जानकारी गराउँदै आएका छौँ। अघिल्लो वर्ष हाम्रो 76-77 को बजेट हामीले 1 अर्ब 30 करोडको बनाएका थियौँ र सामाजिक काम लागि मात्रै हामीले 1 करोड बजेट छुट्याएर अगाडि बढाएका थियौँ। र हामीले हाम्रो काम के छ भने विकास निर्माणको कामहरू चाहिँ हामीले मङ्सिरदेखिबाटै सुरु गर्यौँ, मङ्सिरबाट सुरु गर्यौँ र विकास निर्माणको काम हामीले लगभग अन्तिममा पुर्याएका छौँ। झन्डै 80% जनताको यो विकास निर्माणका कामहरू हामीले गरिसकेका छौँ र 20% मात्रै बाँकी छ हामीले सम्पन्न गर्नुपर्ने। त्यो काम पनि अहिले सामाजिक दूरी कायम गर्दै त्यसलाई अगाडि छौँ। त्यो तीव्र गतिमा कामहरू भइरहेको छ। र अर्को कुरा भनेको चाहिँ सामाजिक विकासको कामहरू चाहिँ हामी प्रत्येक वर्ष फागुनबाट मात्रै सुरु गर्थ्यौँ, फागुनबाट मात्रै सुरु गर्थ्यौँ र यो वर्ष पनि हाम्रो त्यस्तै त्यस्तै नै हामीले सामाजिक विकासको कामहरू हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढेका थियौँ र हामीले सोचे अनुसारको काम गर्न सकेनौँ। चैत्र 11 गतेबाट लकडाउन सुरु भयो। चैत्र 11बाट लकडाउन सुरु भयो अनि त्यसपछि हामीले अब जमघट गर्ने, मान्छेहरू भेला गर्ने कामहरू गर्न सकेनौँ।
हजुर,
त्यसपछि यो वर्षको सामाजिक कामहरू चाहिँ धेरै बाँकी छन् र त्यो नगरपालिकाको आफ्नै बजेट भएको हुनाले त्यो फ्रिज नहुने, त्यसलाई अर्को वर्ष पनि व्यवस्थापन गर्न सक्ने भएको हुनाले हामीले अब आउँदो यो 77-78 को बजेट बनाउँदाखेरि त्यो बजेटलाई शुद्ध व्यवस्थापन गर्ने गरी हामी बजेट बनाएर अगाडि बढ्नेछौँ।
यहाँनिर तपाईँ एउटा राजस्वको पनि प्रमुख संयोजक हुनुहुन्छ। तपाईँले आँकडा गरेको राजस्व कति प्रतिशत सङ्कलन भएको छ, उठेको छ अथवा कति बाँकी छ, कस्तो अवस्था छ, सोचे जस्तो भएको छ कि छैन जुनाजी?
पालिकाले यो 76-77 को बजेटमा आन्तरिक आय स्रोत चाहिँ हामीले 15 करोड उठाउने भनेर भनेका थियौँ र हामीले फागुन मसान्तसम्म 14 करोड 97 लाख उठिसकेको र यो असार मसान्तसम्म आउँदाखेरि चाहिँ हामीले अनुमान गरेको 15 करोड, तर हामीले यो असार मसान्तसम्म कोभिड-19 को यस्तो महामारी नभइदिएको भए हामीले 20 करोडै उठाउन सक्ने हामीले अनुमान गरिरहेका छौँ। र हामीले यो फागुन मसान्तसम्म उठाएको चाहिँ झन्डै झन्डै 15 करोड पुग्न पुग्छ। हामीले लक्षित यति उठाउँछौँ भनेर अनुमान गरेको बजेट चाहिँ फागुन मसान्तसम्म नै उठाइसकेका थियौँ।
यहाँनिर एक जुझारु नै देखिनुहुन्छ, यहाँले सोचेभन्दा पनि बढी काम गर्नुहुन्छ हामीलाई लागेको छ। लक्षित वर्गलाई जुन तालिम सिपमूलक आय आर्जन कार्यक्रमहरू पनि गराउनु भयो, निश्चित रूपमा बजेट पनि छुटेको थियो, कति प्रतिशत के के भए अथवा के हुन चाहिँ बाँकी रह्यो, लामो समयदेखि लकडाउन भइरहेको कारणले पनि यहाँलाई यो जिज्ञासा मैले राखेँ।
हिजो के अरे यो हामी उपमेयर भएर चुनाव लडिराख्दाखेरि हाम्रो पार्टीले पनि घोषणा पत्र बनाएको थियो, हाम्रो नगरपालिकालाई यस्तो एउटा व्यवस्थित सहर निर्माण गर्छौँ, वडै बिचे पार्कहरू हुनेछन्, हरियाली ठाउँ बनाउने छौँ, बालबालिका खेल्ने एउटा बस्ने ठाउँ बनाउने छौँ, ज्येष्ठ नागरिक दिवा केन्द्रहरू स्थापना गर्ने छौँ, हरेक ठाउँमा युवाहरूको मनोबल बढाउनको लागि फुटसल खेलकुद मैदानहरू निर्माण गर्ने भन्ने सोच बोकेर हामी आएका छौँ। र हाम्रो यो 3 वर्ष पुरा हुँदाखेरि हामीले त्यस्ता धेरै कामहरू गरिसकेका छौँ। र झन्डै भन्नु पर्दाखेरि हामीले 5 वर्ष गर्नुपर्ने कामहरू चाहिँ हामीले झन्डै 75-80% काम चाहिँ हामीले 3 वर्षमा पुरा गरेका छौँ। अब चाहिँ हाम्रो यो सामाजिक काम र लक्षित बजेट भन्दा पनि हुन्छ र लैङ्गिक समावेशी बजेट भनेर पनि हामीले चाहिँ काम सुरु गरेका छौँ। र हामीले पहिला पहिलाको जस्तो होइन, 20,000 50,000 बाँडिदिने, महिला दिदीबहिनीहरूलाई 1-2 घन्टा यसो रमाइलो गराउने र त्यो पैसा पचाउने खालको त्यस्ता खालको कामहरू नगरिकन अहिले चाहिँ अब हामी कोभिड-19 को विरुद्धमा हामी जुधिरहेका छौँ। यस्तो अवस्थामा अब विदेशबाट आएका नागरिकहरूलाई पनि उहाँहरूको सिपलाई चिनेर, उहाँहरूको दक्षतालाई चिनेर त्यो खालको रोजगारको व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। यहाँहरूले देखिरहनु भएको छ। अहिले झन्डै 2.5 महिना सरकारले लकडाउन गरेको 2.5 महिना भएको छ। धेरै पुरुष दाजुभाइहरूले कपाल काट्न पाउनु भएको छैन, तर हामी कपाल काट्ने नागरिक भनेको सबै भारतबाट आउने, अब भारतबाट आउने होइन, हाम्रो नेपाली दाजुभाइहरूलाई पनि अब हामीले कपाल काट्ने काम चाहिँ सिकाउनु पर्छ भन्ने कुराहरू चाहिँ हामीले अब आउने बजेटहरू हामीले त्यो खालका बनाएछौँ। र हाम्रो समग्र सूर्यबिनायक नगरपालिकाको महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने, आय आर्जनमा उनीहरूलाई अगाडि बढाउनको लागि हामीले सिप आय आर्जनको तालिम दिने र हामीसँग धेरै सहकारीहरू छन्, समूहहरू छन्, ती सहकारी समूहहरूसँग समन्वय सहकार्य गरेर सस्तो सुलभ दरमा उहाँहरूलाई ऋण झिक्न लगाएर सूर्यबिनायक नगरपालिकाको सबै ओडाका एक घर एक उद्यमी उत्पादन गर्ने गरी हामी अगाडि बढ्ने भन्ने हाम्रो योजनाहरू अगाडि बढाइएको छ। र हामीले धेरै हाम्रो भक्तपुर जिल्लाको सूर्यबिनायक नगरपालिकाभित्र पनि धेरै महिला दिदीबहिनीहरू, दाजुभाइहरू कृषिमा काम गर्नुहुन्छ, कृषि उत्पादन गर्नुहुन्छ, तर उहाँहरूको बजारी बजारीकरण चाहिँ व्यवस्थापन गर्न सकेनौँ भनेर हामीलाई भनिरहनु भएको छ। तर यो पालिको बजेटमा चाहिँ हामीले प्रत्येक ओडामा एउटा एउटा बिक्री केन्द्र व्यवस्थापन गर्ने हिसाबमा हामीले बजेट बनाउँदैछौँ र मलाई लाग्छ त्यसरी जाँदाखेरि साँच्चीकै हाम्रा महिला दिदीबहिनीहरूले उत्पादन गरेको, दुःख गरेको, मेहनत गरेको फल चाहिँ नगरपालिकाले एउटा बिक्री केन्द्र मार्फत उहाँहरूलाई सजिलै बिक्री गराउने कुराहरू चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
धेरै कुराहरू गर्नु त थियो जुनाजी, एउटा समयको पनि निश्चित हामीलाई पनि पाबन्दी हुन्छ, त्यसै कारण पनि संक्षिप्त रूपमा
हजुर, अलिकति न्यायिक समितिको गर्छु, अलिकति न्यायिक समितिको गर्छु,
आगामी दिनमा ल्याउने। हुन्छ हुन्छ, यहाँले अवश्य पनि अलिकति गर्नुहोस्।
न्यायिक समितिको अलिकति गर्छु है।
अब के कस्ता मुद्दाहरू तपाईँकोमा आएका छन्, समस्या के छन्, केही जानकारी दिनुहोला। सुनेका थियौँ भनौँ त्यहाँनिर।
सूर्यविनायक नगरपालिकाभित्र हामीले झन्डै 2.5 वर्षदेखि न्यायिक समितिको कामहरू सम्पादन गर्दै आइराखेका छौँ। हामीसँग म संयोजक भई हाम्रा दुईजना सदस्य हुनुहुन्छ, उजुरी प्रशासक, हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ। अहिलेसम्म हाम्रो नगरपालिकाको यो न्यायिक समितिमा 155वटा मुद्दाहरू आएका छन्। ती मुद्दा भनेको चाहिँ धेरैभन्दा धेरै यो छर छिमेकको सदियार यही जग्गाकै सात सिमानाको मुद्दाहरू धेरैभन्दा धेरै, अनि घराइसी झगडाहरू पनि छन्। अनि त्यसपछि अब हिंसामा महिला हिंसाको घटनाहरू चाहिँ अलिकति थोरै नै छ। त्यो भएको हुनाले 155वटा मुद्दा आएको हामीले यो लकडाउन हुनुभन्दा अगाडि एकवटा मुद्दाहरू चाहिँ त्यसको निरूपण गरिसकेका र मिलाएर हामीले दुवै पक्षलाई पठाइसकेको र हामीसँग बाँकी भनेको 47वटा मुद्दा छन्। र अहिले यो लकडाउनको अवधिमा धेरै व्यक्तिहरू अहिले चाहिँ महिला हिंसाहरूमा पर्नु भएको छ र बालबालिकाहरू पनि अब यो भनौँ न हिंसामा परिरहनु भएको छ भन्ने कुराहरू धेरै आएका छन्। मलाई पनि फोनहरू त्यही हिसाबमा आएको छ। अब हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूको अब धेरै त्यस्ता खालको समस्याहरू छन्। अब आज 25 गते हो, अब सामान्य रूपमा अब हामी सामाजिक दूरी कायम गर्दै हरेक कामहरू अगाडि बढाउने भनेर नगरपालिकाले मिटिङबाटै यो पारित गरेर अगाडि बढेको हुनाले मैले आजको यही अन्तर्वार्ताबाटै म समग्र सूर्यबिनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। खालको केही घटनाहरू छन् यहाँहरूमा घटेका त्यस्ता खालको छन् भने यहाँ नगरपालिकामा आएर उजुरी प्रशासकसँग सम्पर्क गरेर निवेदनहरू दिँदा हुन्छ, अथवा निवेदन नदिकन मसँग सरसल्लाह गर्न खोज्नु भएको छ भने पनि आउनुहोस्, म नगरपालिकामै हुन्छु। त्यो किसिमले हामीले हरेक किसिमको विवाद दुवै पक्षलाई जिताएर पठाउने कामहरू नगरपालिकाले गरेको छ। अब भोलिको दिनमा पनि हामी यसै गरी अगाडि बढ्ने यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
पक्कै पनि जुनाजी, यहाँसँग पनि हामी निरन्तर जोडिनेछौँ र धेरै नै समय लिएर अझै धेरै कुराकानी गर्नेछौँ र त्यहाँ भएका गतिविधिहरूमा बारे जानकारी पनि लिनेछौँ। जुनाजी, तपाईँको अत्यन्तै अमूल्य समय र सान्दर्भिक भनाइ विभिन्न प्राविधिक कारणले हामी समस्यामा परे पनि फेरि पनि तपाईँले प्रयास गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँका केही अझै भनाइ छन् भने राखिदिनुहोस्, हामीलाई छुट्टिनु पनि समय भइसकेको।
हजुर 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 हजुर, म पनि यहाँहरूलाई हाम्रो समग्र म चाहिँ अब अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने अहिले विश्व महामारीको रूपमा फैलिएको कोभिड-19सँग हामी सबैजना जुझ्नु परेछ, त्योसँग हामी सबै जोगिनु परेछ र समग्र नगरवासी दिदीबहिनी दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भने अब 2.5 महिना भइसक्यो लकडाउन भएको, हामीले रोजीरोटी पनि गर्नु परेको छ। दैनिक ज्यादुरी गरेर खाने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उहाँहरूलाई रोजगारी पनि दिनु परेको छ। त्यो अनुसार हामीले राखेका छौँ र अति आवश्यक नभइकन यहाँहरू घरबाट ननिस्किनु होला। अब यो कोभिड-19 को औषधि भनेकै घरमा बस्ने र अरूसँग सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने, हात धुने, मुख छोपेर हिँड्ने, मास्क प्रयोग गर्ने, यस्ता गतिविधिमा हामी सबै सचेत हौँ, सजग रहौँ। यसैमै हामी सबै भन्ने कुरा राख्दै म मेगा टेलिभिजनको हाम्रो प्रस्तुतकर्ता हाम्रो राधा दिदीलाई र मेगा टेलिभिजनको सबै सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ जुनाजी, यहाँको अमूल्य समय मैले अघि नै पनि भनिसकेँ। हामी फेरि पनि यहाँसँग जोडिने नै छौँ र त्यहाँ भएका गतिविधिबारे जानकारी लिनेछौँ भन्दै यति बेला भने म कार्यक्रममा प्रत्यक्ष प्रसारणमा छु र दर्शकवृन्द, आजका लागि निर्धारित समय सकिएको छ। मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। भोलि पनि हामी यस्तै गरेर अन्य जनप्रतिनिधिहरू र प्रशासकीय अधिकृतहरूसँगको कुराकानी यहाँहरूको माझ प्रस्तुत गर्ने नै छौँ र कोभिड-19ले विश्व नै आक्रान्त भइरहेको बेला नेपाल पनि अछुतो छैन। नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। दर्शकवृन्द, हामी आफ्नै घरमा बसेर सुरक्षित रहन्छौँ र सामाजिक दूरी कायम गर्न पनि जरुरी देखिन्छ। र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू यहाँहरूको माझ हामीले प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। यहाँको अमूल्य प्रतिक्रिया सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र प्राविधिक मित्रहरू सहितको सम्पूर्ण युनिट आजको लागि बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।